अत्यन्तै गर्वका साथ निवेदन गर्न चाहन्छु, हामी यो मुलुकमा घडी चोर्नका लागि आएका होइनौँ। हामी यो मुलुकमा बाख्रा चोरेर मासु खानका निमित्त राजनीति गर्न आएका होइनौँ। सहकारी ठगेर, श्रीमतीलाई सहकारी ठगको करार गरेर सुर्ती मार्दा मार्दै गयो जीवन भनेर नाच्न पनि आएका होइनौँ। हामीले कोशी बेच्दैनौँ, गण्डकी बेच्दैनौँ, महाकाली बेच्दैनौँ, सुस्तालाई रुने बनाउँदैनौँ, कालापानी लिम्पुवालधुरा र लिपुलेकलाई चिच्याउने बनाउन हामी राजनीति गर्न आएका। सबैलाई म नेपाल नागरिक पार्टीको तर्फबाट जय देश जय नागरिकको अभिवादन टक्र्याउन चाहन्छु। म आज मूलत तीन चारवटा विषयमा तपाईँहरू मार्फत आम जगतमा नेपाल नागरिक पार्टीका बारेमा सविनय निवेदन गर्ने बेहोरा जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला म आम ती मेरा अग्रजहरू जसले आज हामीलाई 21औं शताब्दीको उत्तरार्धमा पुग्न, स्थापित हुन, विकास हुन र रूपान्तरणमा प्रवेश गराउन भूमिका निर्वाह गर्नुभयो, तिनीहरूप्रति, उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु, मानव सभ्यताको हलिबस, इरेक्टस र सेपियन्सबाट 21औं शताब्दीको उत्तर आधुनिक कालको न्यू टेक्सुअलिजममा हामीलाई पुर्याउने ती चेतनाहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सबै युग र सभ्यतामा जीवित हिन्द, इन्द र सिन्ध सभ्यताको प्रतिबिम्बित सत्यवती, तपोवन, मुक्ति सोपान र नेपाललाई अजर अमर बनाउने, स्वाभिमान, स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश बनाउने ती महान अमरतहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल र नेपालीलाई विश्व रङ्गमञ्चमा गौरवको गाथाले सजाइदिने ती नेपाली आमाका कोखहरूलाई दण्डवत गर्न चाहन्छु र नेपाल र नेपालीलाई गौरवमय, गरिमामय र ज्वजल्यमान शक्ति प्रदान गर्ने वीर सपुतहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। बादशाहको जगजगीमा मुलुकको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्र स्वाभिमानको स्थापित गरेर मुलुकमा पाँचौँ बादशाहका रूपमा स्थापित गर्ने नेपाली एकताका प्रतिमूर्ति श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको कीर्तिमानीलाई ससम्मान सम्मान गर्न चाहन्छु र गर्वले छाती फुलेको अनुभूति लिन चाहन्छु। यसै गरी सार्वभौम नेपाल र स्वाभिमानी नेपालीका विरुद्धमा विदेशीको कलो खाएर, विदेशीको भरिया बनेर मुलुकको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रतामाथि वनशङ्कर अजातशत्रु र साइदुवाको भूमिका खेल्ने विगत 35 वर्षका पातकता र पातकयुक्त शासकहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मैले मेरो मन्तव्यको पहिलो चरण यहीँ आएर सकेको निवेदन गर्न चाहन्छु। जनार्दन महोदय, 21औं शताब्दीको प्रविधियुक्त चेतनाबाट संसार जगतबाट हाम्रा विचारहरू सुनिरहने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म निवेदन गर्न चाहन्छु। आज हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दीको राजनीतिक अवस्था आज विश्व बहुध्रुवीय राजनीतिक धरातलमा उभिएको छ। विश्वको सुपर पावरका रूपमा स्थापित संयुक्त राज्य अमेरिकाको विरुद्धमा हाम्रो छिमेकी मुलुक चीन उपस्थित भएको छ। यसै धरातलमा युरोपमा युरोपेली सङ्गठन स्थापित भएको छ। यसका साथसाथै विश्वका धेरै कुना कन्दराहरूमा आफ्नो स्वायत्तता सङ्गठन स्थापना गरेर विश्व राजनीतिको एकल ध्रुवलाई चुनौती दिएको अवस्था विद्यमान रहेको बेहोरा सादर निवेदन गर्दछु। आम यो विश्वव्यापीकरणका कारणले र बसाइसराईका कारणले मानिसहरूको सामाजिक रूपान्तरण भएको निवेदन गर्न चाहन्छु। जनसङ्ख्यामा आधारित र संस्कृतिमा अन्तर्गुलनले गर्दा अहिले प्रति व्यक्तिको संस्कृतिमा बहुसांस्कृतिकता स्थापित भएको बेहोरा निवेदन गर्न चाहन्छु। आर्थिक अर्थतन्त्रका सन्दर्भमा अहिले डिजिटल अर्थव्यवस्था विश्वभरि संवाहक भइरहेको अवस्था निवेदन गर्न चाहन्छु। विज्ञानका दृष्टिकोणले आज चन्द्रमामा बसाइ सर्ने अवस्थामा र मङ्गल ग्रहको यात्रा प्रारम्भ भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। र यसै सन्दर्भमा म विगतको 35 वर्षको पातकतालाई एउटा प्रतिबिम्बात्मक रूपमा राख्दै निवेदन गर्न चाहन्छु, हामी विश्व जगतमा कुन ठाउँमा छौँ भन्ने बेहोरा प्रत्येक नेपालीले छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको सविनय निवेदन गर्न चाहन्छु। हामी 21औं शताब्दीमा छौँ। आज बेलायती साम्राज्यवादीहरूले स्थापित गरेको फासिस्टवादीहरूले निर्माण गरिएको प्रजातान्त्रिक समाजवादको गीत गाउँदै गर्दा भारतको बैरगानिया र कलकत्तामा जन्मेका नेपाली काङ्ग्रेस र नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीहरूले मुलुकमा 35 वर्षमा शासन गरेको र 35 वर्षको शासनतामा मुलुकका सार्वभौम सत्तामा चाहिँ के अरे बेच्ने र नदी नालाहरू बेच्ने र मुलुकका नागरिकहरूलाई श्रम र शिक्षाका नाममा बेच्ने र आफ्ना घरमा अन्डरग्राउन्ड पैसा राख्ने अवस्थामा आज हामी पुगेको बेहोरा तपाईहरूलाई जानकारी विविधै छ। यसका साथसाथै म धेरै चर्चा गर्दिनँ र अत्यन्त विनम्रताका पूर्वक निवेदन गर्न चाहन्छु। 2008 सालमा तत्कालीन गृहमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा विद्यार्थी नेता चिनिया काजीको हत्या र आज मैले यस रिपोर्टर्स क्लबमा हामीले पत्रकार सम्मेलन गरिरहँदाखेरि हामीले बाहिर 17,000को रगतको गन्ध देखिरहेका छौँ। त्यस कारणले 17,000को गन्ध देखेका छौँ। यही पातकताको जगमा 76 जना यो मुलुकको भविष्यमाथि को प्राण लिने जुन क्रिया भइराखेको छ, त्यो क्रियाको जगमा हामीले अब यो मुलुकलाई 21औं शताब्दीको प्रतिबिम्बका रूपमा 21औं शताब्दीका मापदण्डमा पुर्याउनु पर्दछ भन्ने मान्यताका साथ नेपाल नागरिक पार्टी खोलेको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। अत्यन्तै गर्वका साथ निवेदन गर्न चाहन्छु, हामी यो मुलुकमा घडी चोर्नका लागि आएका होइनौँ। हामी यो मुलुकमा बाख्रा चोरेर मासु खानका निमित्त राजनीति गर्न आएका होइनौँ। सहकारी ठगेर श्रीमतीलाई सहकारी ठगको करार गरेर सुर्ती मार्दा मार्दै गयो जीवन भनेर नाच्न पनि आएका होइनौँ। हामीले कोशी बेच्दैनौँ, गण्डकी बेच्दैनौँ, महाकाली बेच्दैनौँ, सुस्तालाई रुने बनाउँदैनौँ, कालापानी लिम्पुवालधुरा र लिपुलेकलाई चिच्याउने बनाउन हामी राजनीति गर्न आएका होइनौँ। हामीले अत्यन्त इमान्दारीका साथ निवेदन गर्यौँ, हामी त्यो शासकीय योग्यता राख्दछौँ र त्यो शासकीय नैतिकता कायम गर्दछौँ र मुलुकलाई 21औं शताब्दीको मापदण्डमा पुर्याएर 22औं शताब्दीका राजनीतिक एजेन्डाहरूलाई सम्बोधन गर्ने जगमा पुर्याउँछौँ भन्ने मान्यताका साथ हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीका साथ उपस्थित भएको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। हामी अत्यन्तै गम्भीर छौँ र तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छौँ, हामीले यो मुलुकलाई 21औं शताब्दीको जगमा बसेर 22औं शताब्दीका राजनीतिक एजेन्डाहरूलाई सम्बोधन गर्ने राजनीतिक विचारलाई स्थापित गरेका छौँ र हामीले त्यो आदर्शता, त्यो पैमान, त्यो स्वाभिमान, त्यो अभिमान, त्यो एकता र त्यो स्वाधीनता स्थापित गर्ने एउटा राजनीतिक दृष्टिकोण ल्याएर नेपाली जनताका सामु उपस्थित भएका छौँ। त्यसकारणले म धेरै चर्चा गर्न चाहदिनँ। हाम्रो स्थापना विदेशी भूमिमा भएको होइन, त्यसकारणले हामी कुनै पनि विदेशीको कलो खाँदैनौँ र विदेशीको कलो नखाएका कारणले विदेशीका एजेन्डाहरू क्रियान्वयन गर्दैनौँ। त्यसकारणले नेपाल नागरिक पार्टी नेपालीहरूको पार्टी हो। नेपाली स्वाभिमानको, पैमानको, अभिमानको प्रतिनिधित्व गर्ने पार्टी हो। म तब सञ्चार माध्यमका मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई सविनय निवेदन गर्न चाहन्छु। मेरा परम मित्र साथीहरूले यस पार्टीको सैद्धान्तिक धरातल निवेदन गरिसक्नु भएको छ। त्यसका सन्दर्भमा म धेरै चर्चा गर्न चाहदिनँ र यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि हामीले सबैभन्दा पहिला हाम्रो आदर्शता, हाम्रो दृष्टिकोण र हाम्रो नैतिकतालाई योग्यताको कसीबाट र नैतिकताको कसीबाट हेरिदिन सञ्चार माध्यमका मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई सर्वप्रथम निवेदन गर्न चाहन्छु। अर्को हामीले भन्यौँ, यसका साथसाथै हामीले भन्यौँ हामी भ्रष्टाचारका विरुद्धमा अत्यन्तै निर्मम छौँ। त्यस कारणले हामीले भन्यौँ 2000 यो मुलुकको पातकताको सिर्जना भएका मितिदेखि अर्थात् 2047 साल वैशाख 1 गतेदेखि यो मुलुकमा राजनीतिका नाममा होस्, कर्मचारीका नाममा होस्, सेनाका नाममा होस्, प्रहरीका नाममा होस्, उच्च ओहदामा बसेका सबै व्यक्तिको सम्परीक्षण गर्दछ। हामी भ्रष्टाचारका विरुद्धमा शून्य सहिष्णुताको नीति अवलम्बन गरेको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। यसका साथै नम्बर 3 मा हामीले मुलुकको आर्थिक विकास र रोजगारी नेपाली जनताको अपरिहार्यता हो भन्ने मान्यतालाई स्थापित गर्न खोजेका छौँ। त्यस कारणले कल कारखाना, उद्योग धन्दा यो मुलुकको के अरे सबैभन्दा प्राथमिकतामा रहनु पर्दछ भन्ने मान्यता स्थापित गरेको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। यसका निमित्त पूर्वाधार विकासका लागि ग्रामीण सडक, पुल, खानेपानी र सरसफाइलाई हामी प्राथमिकता दिने बेहोरा सविनय निवेदन गर्न चाहन्छु। र हामीले ऊर्जा र वातावरणका लागि जलविद्युत निर्यात गर्ने क्षमताको विस्तार गर्ने कार्ययोजना ल्याएको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। अघि मेरा नेपाल नागरिक पार्टीका महामन्त्री मित्रले यो विषयमा निवेदन गरिसक्नु भएको छ। यो सङ्घीयताको बारेमा हामी स्वाभाविक रूपमा पुनर्विचार गर्नेछौँ र हामीले युवाहरूलाई सम्बोधन गर्ने, 21औं शताब्दीको प्रविधियुक्त चेतनालाई सम्बोधन गर्ने, नवप्रवर्तनका लागि स्ट्यान्डअप फन्ड र इक्विपमेन्ट सेन्टर र अनुसन्धानका निमित्त अनुदान दिने अवस्थाको सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसका साथसाथै महिला, दलित, जनजाति र सीमान्तकृत समुदायका निमित्त समान अवसर र प्रतिनिधित्व स्थापित गर्ने, वृद्धि स्थापित गर्ने र त्यो स्थापितलाई वृद्धि गर्दै जाने नीति लिएको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। हामीले सैद्धान्तिक रूपमा स्थापित गरेको परराष्ट्र नीतिका सन्दर्भमा त्यो परराष्ट्र नीति रणनैतिक हुनुपर्दछ। कुनै छिमेकीका निमित्त विशेष र कुनै छिमेकीका निमित्त रणनैतिक सम्बन्ध स्थापित हुनुपर्नेछ भन्ने मान्यता स्थापित गरेको बेहोरा जानकारी दिन चाहन्छु। यसका साथसाथै हामीले उदार लोकतन्त्र, निजी क्षेत्रको मैत्री अर्थतन्त्र, समावेशीका लागि निजी क्षेत्रलाई सशक्त बनाउँदै लैजाने हाम्रो प्रतिबद्धता रहेको बेहोरा निवेदन गर्न चाहन्छु। राष्ट्रिय सुरक्षाका निमित्त, आत्मनिर्भरताका निमित्त, राष्ट्रिय पहिचानका निमित्त भाषा, संस्कृति र परम्पराको संरक्षण गर्ने कार्यक्रमलाई अत्यन्तै उच्चताका साथ, प्राथमिकताका साथ राख्ने कार्ययोजना बनाएको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। हामीले नागरिक सशक्तिकरण र प्रत्यक्ष सहभागिताको लोकतन्त्रका निमित्त विशेष कार्यक्रम ल्याएर राष्ट्रिय स्वाभिमान, पैमान र अभिमान अभिवृद्धिका निमित्त विशेष कार्यक्रम सञ्चालन गर्ने कार्ययोजना बनाएको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। हामीले डिजिटल हक संरक्षण ऐन ल्याउने कार्ययोजना बनाएका छौँ र हामीले यसका साथसाथै नेपाली जनता राज्य सेवा केन्द्रित राज्य व्यवस्था प्रत्येक 2 दिनमा प्रत्येक नागरिकका कामहरू राज्यका संयन्त्रबाट सम्बोधित हुनुपर्दछ भन्ने मान्यतालाई स्थापित गर्दै र नागरिक केन्द्रित राज्यका निमित्त एक नागरिक एक सेवा खिड्कीको नीति अवलम्बन गर्ने बेहोरा सविनय अनुरोध गर्न चाहन्छु। हामीले भन्यौँ, विगतको 35 वर्षको पातकताको जगमा जुन पातक क्रियाहरू भएका छन्, त्यसैले हामीले भन्यौँ सरकारको आकार कम, सरकारको सङ्ख्या कम र क्षमताका निमित्त त्यो जनशक्ति निर्माण गर्ने कार्ययोजना बनाएको बेहोरा सविनय अनुरोध गर्न चाहन्छु। नागरिक यसका साथसाथै नागरिक लाभांश प्रणाली, जलविद्युतका सन्दर्भमा, खनीका सन्दर्भमा, ठुला परियोजनाबाट प्राप्त हुने हिस्साका सन्दर्भमा प्रत्येक नागरिकको नैसर्गिक हक कायम गर्ने नीति अवलम्बन गरेको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। डिजिटल नागरिकताका लागि एक नागरिक एक डिजिटल परिचय पत्रको व्यवस्था लागू गरिने बेहोरा सविनय निवेदन गर्न चाहन्छु। सामाजिक सुरक्षा र मानव केन्द्रित सेवाका लागि प्रत्येक नेपाली नागरिकहरूले स्वास्थ्यमा निःशुल्क स्वास्थ्य र निःशुल्क शिक्षा प्राप्त गर्ने नीति अख्तियार गरिने बेहोरा निवेदन गर्न चाहन्छु। आर्थिक रूपान्तरणको लागि न्यायोचित कर प्रणाली र स्थापित गरी बहु कर प्रणालीको अन्त गर्ने बेहोरा सविनय अनुरोध गर्न चाहन्छु। श्रमिक अधिकार र सम्मानित रोजगारका लागि न्यूनतम ज्यालालाई वैज्ञानिक रूपमा वृद्धि गरिने कार्ययोजना रहेको बेहोरा तपाईँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु। विज्ञान अनुसन्धान र प्रविधि मैत्री राष्ट्रका लागि सार्वजनिक विद्यालयमा STEM र डिजिटल शिक्षा लागू गरिने प्रबन्ध हामीले गर्ने बेहोरा सविनय निवेदन गर्न चाहन्छु। सुशासन, पारदर्शिता र उत्तरदायित्वको लागि सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति अनिवार्य रूपमा सार्वजनिक गरिने र प्रतिवर्ष सम्परीक्षण हुने विधि लागू गरिने बेहोरा सविनय निवेदन गर्न चाहन्छु। यसका साथसाथै मुलुकको सार्वभौम सत्ता, सुरक्षा, सीमा संरक्षणका लागि शास्त्रले स्थापित गरेको, मापदण्डले स्वीकार गरेको पदोस्थापन र डिप्ला तैनाथीको व्यवस्था गरिने बेहोरा सविनय निवेदन गर्न चाहन्छु। यसका साथसाथै हामीले नेपाल नागरिक पार्टीले एउटा बृहत्तर घोषणापत्र तय गरेको छ। म धेरै चर्चा गर्दा समय धेरै लाग्ने भावनाले यो सम्बन्धमा मैले यही नै निवेदन गरेँ र अन्तिममा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हामी अत्यन्तै इमान्दारीका साथ, नैतिकताका साथ, प्रतिबद्धताका साथ नेपाली जनताको सेवा गर्नु नै नेपालको राजनीति हो भन्ने मूल्य मान्यताका साथ तपाईँहरूका साथमा हाजिर भएको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। मैले अघि निवेदन गरिसकेँ, हामी मुलुक बेच्नका निमित्त उपस्थित भएका होइनौँ र विदेशीको कलो खाएर विदेशीको एजेन्डा बनेर चटक देखाउने, नाटक देखाउन उपस्थित भएका होइनौँ। हामी कसैसँग पनि नेपाल नागरिक पार्टी हुने साथीहरूसँग कसैसँग पनि दुईटा नागरिकता छैनन्, दुईटा पासपोर्ट छैनन्। अरू म धेरै चर्चा गर्दिनँ। हामीले सहकारी ठगेका छैनौँ र हामी नयाँ हौँ, तर हामी नयाँ हौँ तथापि हामी के भन्दैनौँ भने सहकारी पीडितलाई कारवाही गर्नुपर्छ पनि भन्दैनौँ र बलात्कारीलाई फाँसी दिनुपर्छ पनि भन्दैनौँ। उहाँहरूको राजनीति गर्ने हुटुटीलाई हामी अत्यन्तै गम्भीरतापूर्वक स्वागत गर्छौँ र त्यो राजनीति के हो भन्ने कुरा सिकाउन चाहन्छौँ र यहाँ म नयाँ हुँ भन्नेलाई सविनय अनुरोध गर्न चाहन्छु, नेपाल नागरिक पार्टीमा आएर राजनीति सिक्नुहोस्। हामी सिकाउँछौँ, हामीसँग सिकाउने योग्यता छ, नैतिकता छ, क्षमता छ, काबिलता छ, प्रबलता छ र हामी अत्यन्त दर्बिलो पनि छ। त्यस कारणले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, कहिलेकाहीँ साथीहरू अलिकति अनुशासित हुने, म यो पेसाको हुँ भन्ने मर्यादा पनि कायम राख्नुपर्छ है। त्यो के अरे मर्यादा राखिएन भने आफ्नो चरित्र समाप्त हुन्छ। त्यस कारणले त्यो विषय पनि साथीहरूलाई म सविनय अनुरोध गर्न चाहन्छु। र हामीले अन्त्यमा नेपाल नागरिक पार्टी नागरिक स्वतन्त्रता सहितको नागरिक पार्टी हो, सविनय अनुरोध गर्न चाहन्छु। यहाँ हामीले समावेशिता, जातको मात्र समावेशिता खोजेका होइनौँ, हामीले धर्मको मात्र समावेशिता खोजेका होइनौँ, हामीले आस्थाको समावेशिता र विचारको समावेशिता पनि खोजेका छौँ। त्यसकारणले हामी नेपाल नागरिक पार्टी नागरिक स्वतन्त्रता सहितको नागरिक पार्टी हो, म सविनय निवेदन गर्न चाहन्छु। समृद्धिको बाटो समृद्धिको बाटोको प्राप्ति सही नेतृत्वका साथमा मात्र सम्भव छ। त्यस कारणले हामी नेतृत्व गर्न उपस्थित भएको बेहोरा निवेदन गर्न चाहन्छु। अब आगामी हुने निर्वाचनलाई मध्यनजर राखेर आम सञ्चार माध्यममा मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, तपाईँको मत तपाईँको भविष्य हो। आज तपाईँले मासु भातका नाममा 17,000को हत्या गर्ने नाममा सब विदेशमा बसेर विदेशीले किनिदिएको जेलमा तेल लगाएर सर्वहाराको गीत गाउन लगाएर गर्दन रेटेर पैसा उठाउनेलाई तपाईँले मतदान गर्नुभयो भने मुलुकको अवस्था 76 जनाको नरसंहार हुन्छ। सिंहदरबार र सर्वोच्च अदालत जल्छ, राज्य संहार हुन्छ। त्यस कारणले तपाईँको मत तपाईँको भविष्य हो भन्ने निवेदन गर्न चाहन्छु। तपाईँ यस्तो नेतृत्वलाई छान्नुहोस् जुन नेतृत्वले राष्ट्रको प्रतिबिम्ब गर्दछ, मुलुकवासीको प्रतिनिधित्व गर्दछ, अन्तर्राष्ट्रिय जगतमा उपस्थितिले नेपालको पैमान र स्वाभिमानलाई प्रतिनिधित्व गर्दछ। त्यस कारणले हामी त्यो पैमान र अभिमान कायम गर्न सक्ने शासकीय योग्यता र शासकीय नैतिकता नेपाल नागरिक पार्टीमा छ भन्ने बेहोरा सविनय निवेदन गर्न चाहन्छु। यसका साथसाथै हामीले भनेका छौँ, तपाईँको शक्तिले नै तपाईँको सरकार निर्माण हुन्छ। तपाईँले तपाईँको शक्तिलाई दुरुपयोग गर्नुभयो भने 35 वर्षका पातकीय शासकहरू स्थापित हुन्छन्, जसका परिणाम आज 27 खरबको ऋण छ, जसका परिणाम विदेशीलाई मलाई भेट्न देऊ प्रभु भन्दा विदेशीले त्यसमा सुनवाई गर्दैन। त्यस कारणले हामीले भन्यौँ, तपाईँको शक्ति मतदान हो, त्यो मतदानबाट तपाईँको सरकार निर्माण गर्नुहोस्, जसका कारणले तपाईँ विदेशीहरूको समकक्षमा बस्दा गर्वले छाती उचालियोस् भन्ने त्यस्तो किसिमको सरकार निर्माण गर्नुहोस् भन्ने हो। र आम जनता तपाईँहरू मार्फत नागरिकलाई निवेदन गर्न चाहन्छु, अब भ्रष्टाचारीलाई होइन विकासशीललाई रोज्नुहोस्, जसका कण कणमा, रगत रगतमा, मासु मासुमा, हाड हाडमा नेपाली जनताको तन र मन छ र नेपाली जनताको अवस्थाको बोझ छ, त्यसलाई छनौट गर्नुहोस् भन्ने निवेदन गर्न चाहन्छु। यसका साथसाथै हामीले युवा केन्द्रित दृष्टिकोण व्यक्त गरेका छौँ। युवा भनेको युवाको जुन जोस छ त्यो नै राष्ट्रको आशा हो। नयाँ सोचले नयाँ नेपाल निर्माण गर्न सक्दछ। त्यसकारणले आम युवाहरूलाई हामी निवेदन गर्न चाहन्छौँ, तपाईँ यो देशको भविष्य हो, त्यसकारणले नेपाल नागरिक पार्टीमा जोडिएर यो मुलुकको भविष्य कोर्नुहोस्, सविनय निवेदन गर्न चाहन्छु। महिलाहरूको सन्दर्भमा पनि हामी अत्यन्तै संवेदनशील छौँ र भन्छौँ र हामीले भनेका छौँ, महिला अघि बढे देश अगाडि बढ्छ। त्यस कारणले हामीले महिलाको सहभागितालाई अत्यन्त गम्भीरताका साथ हेरेका छौँ। त्यस कारणले आम नेपाली आमाहरू, आम नेपाली दिदीहरू, आम नेपाली बहिनीहरू, आम नेपाली छोरीहरू नेपाल नागरिक पार्टीमा जोडिन सादर निवेदन गर्न चाहन्छु। र प्रवासमा रहेका नेपालीहरूलाई सञ्चार माध्यमबाट निवेदन गर्न चाहन्छु र म तपाईँहरूलाई भन्दछु, तपाईँ जहाँ भए पनि नेपाली हो, त्यस कारणले तपाईँको मन सदैव नेपाली छ। हामी त्यो विषयलाई सम्बोधन गर्न उपस्थित भएका हौँ। हामी तपाईँको कलो लिएर तपाईँबाट भिक्षा मागेर नेपाली जनतालाई ढाँट्नका निमित्त उपस्थित भएका होइनौँ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस कारणले तपाईँको गतिमा यो मुलुकको भविष्यको गति जोडिएको छ। त्यस कारणले तपाईँ विदेशमा बस्ने आम नेपाली दाजुभाइलाई नेपाल नागरिक पार्टीमा जोडिन सादर निवेदन गर्न चाहन्छु। र तपाईँहरूको आम सञ्चार माध्यमबाट नेपाल नागरिक पार्टीका विषयमा तपाईँहरूको कुनै जिज्ञासा छ, दृष्टिकोण छ, विचार छ भने हामीले नेपाल नागरिक पार्टीको वेब पेज खडा गरेका छौँ, फेसबुक लिङ्क, फेसबुक पेज खडा गरेका छौँ। प्रत्येक नेपाली नागरिकले त्यो फेसबुक पेज र हाम्रो त्यो वेबसाइटमा आफ्ना दृष्टिकोण व्यक्त गर्ने नैसर्गिक हक रहेको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। र अन्तिममा 21औँ शताब्दीको उज्यालीकरण, 21औँ शताब्दीको चेतनाबाट भरिपूर्ण यो सञ्चार माध्यमबाट विश्व जगतमा हाम्रा ओपिनियनहरू, हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा व्यवहारहरू चाहिँ संसारभरि सम्प्रसारण गरिदिनु हुने सञ्चारकर्मी मित्रहरूलाई सधन्यवाद व्यक्त गर्न चाहन्छु। साथीहरूको गरिमामय र गौरवमय उपस्थितिप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल नागरिक पार्टीमा जोडिन सादर निवेदन गर्दछु। जय देश, जय नागरिक।